कास्की गण्डकी चौतारीका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सबै व्यक्तित्वहरूमा म यहाँहरू सबैलाई यो शुभ बिहानीको अभिवादन गर्न चाहन्छु। मैले जनअभिमत प्राप्त गरेर आज चौतारीले भेटघाटको अवसर जुटाउनु भएको छ, यसका लागि म प्रेस चौतारीप्रति हार्दिक आभार। आज म धेरै कुराहरू भन्नुभन्दा पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा म मन्त्रीको जिम्मेवारी पाइसके आज 22 दिन भएको छ। कहिलेकाहीँ लाग्छ 22 दिन भनेको पनि धेरै त होइन, थोरै त होइन भन्ने धेरै समस्याहरू छन्। त्यसैले पहिलो काम भनेको ऐन निर्माणलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरालाई नै सूचीकृत गरेर हामी अगाडि बढिरहेका छौँ। संसदीय समितिहरूमा छलफलमा रहेका ऐनहरूलाई छिटोभन्दा छिटो सक्नका लागि, छलफललाई अगाडि बढाउनका लागि समितिलाई हामीले सहजीकरण गर्नुपर्छ मन्त्रालयले भन्ने हिसाबले विद्यालय शिक्षा ऐन जुन समितिमा छलफलमा रहेको छ त्यसलाई समितिले निरन्तर रूपमा छलफल चलाइरहेको छ। जुन गतिका साथ समिति अगाडि बढ्नुपर्ने हो, संसद एकातिर चलिरहेको, अर्कोतिर सांसदहरू जिल्ला पनि जानुपर्ने कारणले गर्दा त्यो गतिका साथ अगाडि नभए पनि केही कामहरू समितिले सुरु गरिसकेको छ। करिब करिब 152 भन्दा बढी संशोधनहरू आएको सन्दर्भमा केही व्यवस्थापकीय पक्षहरू कसरी छलफल गर्दा त्यसलाई प्रभावकारी बनाउने भन्ने हिसाबले पनि समितिले केही योजना बनाएको छ। त्यसैले मलाई लाग्छ विद्यालय शिक्षा ऐनलाई छिटोभन्दा छिटो हामीले संशोधनकर्ताहरूसँग छलफल गरेर दफावार छलफलमा हामी जानेछौँ भन्ने कुराको प्रतिबद्धता शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले गरिसकेको हुँदा त्यो ऐन अब निर्माण हुने क्रममा एक खालको प्रगतितर्फ उन्मुख भएको जस्तो मैले चाहिँ ठानेको छु। पहिलो कुरा, छुट्टै विश्वविद्यालयका ऐनहरू आइरहेका छन्। मन्त्रालयमा अहिले पनि धेरै ऐनहरू अझै विचाराधीन छन्, तर अहिले भर्खरै संसदमा म आइसके पछाडि दुईटा ऐन खास गरी शहीद दशरथ चन्द मेडिकल विश्वविद्यालय र अर्को चाहिँ तपाईँ दशरथ चन्द चाहिँ प्रतिनिधि सभामा प्रस्तुत भएको छ। त्यसैले मलाई के लाग्छ भन्दा हामीलाई कहिलेकाहीँ लाग्छ यति धेरै कार्यक्रमलाई जोडियो भने त्यो आजको रकम जति कम भए पनि त्यो अलिकति हामी गुणस्तरीय खाजा दिन सक्छौँ कि स्थानीय उत्पादनलाई खाजा बनाउने कुरासँग जोडियो भने त्यसले पोषणको कुरादेखि सबै कुरालाई चाहिँ एक ढङ्गले हामीले निर्माण गर्न सक्छौँ कि भन्ने हिसाबले खाजालाई व्यवस्थित गर्न र बच्चाहरूको पोषणसँग जोड्नका लागि खाजा कसरी खुवाउने, के गर्ने, कसरी खुवाउँदा गुणस्तरीय हुन्छ र त्यहाँको स्थानीय उत्पादन के के हुन्छ, त्यो स्थानीय उपजहरूलाई त्यो खाजा कार्यक्रमहरूसँग कसरी मिलान गर्ने भन्ने कुराका बारेमा एउटा कार्यविधि निर्माण गर्ने भनेर 7वटा मन्त्रालयको संयोजन गरेर शिक्षा मन्त्रालयले संयोजन गर्ने, तर कृषि उद्योगदेखि लिएर सबै मन्त्रालयहरूसँग बसेर सङ्घीय मामला उहाँहरूसँग बसेर एउटा कार्यविधि तयार गर्ने भन्ने काम पनि हामीले प्रारम्भ गरेका छौँ। यसले चाहिँ त्यसपछि उच्च शिक्षा ऐन, एकीकृत उच्च शिक्षा ऐनलाई पनि हामी संसदमा प्रस्तुत गर्ने गरी अगाडि बढौँ भनेर हामी गइरहेको छौँ। र उच्च शिक्षामा अहिले देखिएको राष्ट्रिय क्यालेन्डर भनेर सबै विश्वविद्यालयले आफ्नो आफ्नो क्यालेन्डरलाई प्रस्तुत गर्ने र त्यो क्यालेन्डरलाई मेन्टेन गर्न सकिएन भने हामीले त्यो सकिने गरी जवाबदेही भएर विश्वविद्यालयहरू अगाडि बढ्ने, मेन्टेन गर्न सकिएन भने त्यो पदाधिकारीहरूले जिम्मा लिएर जानुपर्छ भन्नेसम्मको कुरा हामीले चाहिँ अगाडि सारेका छौँ। र त्यसमा के छ भन्दा हरेक क्षेत्रलाई व्यवस्थित कसरी गर्ने भन्ने सन्दर्भमा आज पनि उच्च शिक्षामा पाठ्यक्रम आजको सन्दर्भमा सान्दर्भिक बनाउन सकेको छैन। त्यसैले पाठ्यक्रमलाई रिभाइज गरेर जानुपर्छ, हामी सबै विश्वविद्यालयले पाठ्यक्रम रिभिजन गर्छौँ भनेर पनि उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र अर्को अहिले जस्तो त्रिभुवन विश्वविद्यालय आज पनि करिब करिब 5 लाख विद्यार्थीलाई उसले प्रवाह गरिरहेको सेवा आज पनि त्रिभुवन विश्वविद्यालयले जिम्मा लिइरहेको छ। त्यसैले हामीले त्रिभुवन विश्वविद्यालयलाई व्यवस्थित गर्न सकेनौँ भने मास लेभलमा विश्वविद्यालयप्रतिको फ्रस्ट्रेसन जाने भएको कारण त्रिभुवन विश्वविद्यालयको परीक्षा प्रणालीभित्र देखेका समस्याहरूको बारेमा हामी अब करिब 15 दिनपछि एउटा छलफल गर्नेछौँ। त्यसमा देखिएका जस्तो कपी हराएको कुरा आएको छ, मैले अस्ति सिनेटमा पनि भनेको छु, कपी हराउने र त्यो कार्यमा दोषी देखिएको प्रतिवेदनमा आएको जे नाम छ उहाँलाई कारवाही गर्नुपर्छ। त्यो जोसुकै होस्, कुनै पनि हिसाबले छुट पाउनु हुँदैन। दोषीले दण्ड पाउने, निर्दोषहरूले सफाई पाउने प्रणाली जबसम्म हामी विकास गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले लोकतान्त्रिक राज्यको अवधारणालाई निर्माण गर्न सक्दैनौँ भन्ने कुरामा हामी एकदमै प्रतिबद्ध छौँ र हामीले त्यही अनुसार उहाँहरूलाई निर्देशन समेत दिइसकेको अवस्था छ। देखिरहेछौँ आज पनि जम्मा 47% मात्र विद्यार्थी पास हुने, 12को रिजल्टको कुरा गर्दा 47% आज पनि फेल हुने जुन अवस्था छ, यसलाई हामीले अब चाहिँ परिवर्तन गरेनौँ भने हामीले चाहिँ एउटा आशा दिन सक्दैनौँ आम जनतामा। त्यसैले मैले अब तत्कालै 12को रिजल्ट र एसईको रिजल्ट, खास गरी यो पूरक परीक्षा पछाडि 23 गतेबाट एसईको पूरक परीक्षा छ, 12को रिजल्ट भइसकेको छ। सिङ्गो परीक्षा प्रणालीलाई हामीले कसरी रिभ्यू गर्ने भन्ने बारेमा पनि हामी एउटा रिभ्यूको कार्यशाला गरेर त्यसमा चाहिँ एउटा निष्कर्ष निकालेर अगाडि जाने गरी मैले कार्ययोजना तयार गरिसकेको छु। र अर्को भनेको यो CTVT, technical and vocational education, एकातिर हामीले 9-12 भनेर विद्यालयमा चलाइरहेको छौँ, अर्कोतिर यो सिटिभिटी पनि आफ्नो कार्ययोजना र कार्यक्रम लिएर अगाडि गइरहेको छ। तर सिटिभिटी आज बिरामी छ, बिरामी छ, मैले अस्ति संसदीय समितिमा भने। त्यसैले सिटिभिटीलाई हामीले पुनर्संरचना गर्न जरुरी छ। त्यसका लागि सिटिभिटीको परिषदको बैठक 22 गते बस्दैछौँ, त्यहाँ हामीले पुनर्संरचनाका केही प्लानहरू बनाएर अगाडि बढ्ने गरी जानेछौँ भन्ने कुरा हामीले अगाडि सारिसकेका छौँ। त्यसो छु तपाईँहरूले कुनै अब लेख्नुभयो भने मैले गाली खानुपर्छ, राजनीति भन्ने शब्द अहिले शिक्षामा धेरै आम मासबाट सुन्न खोज्नु भएको छैन। मैले भनेको नीतिले त्यहाँ नेतृत्व गरेको छैन, कानुनले त्यहाँ नेतृत्व गरेको छैन, हामीसँग भएका संविधानका मर्म र मान्यताहरूले त्यहाँ नेतृत्व गरेको छैन। जबसम्म हामीले संविधान, कानुन, ऐन र नीति नियमबाट विश्वविद्यालय र विद्यालयहरूलाई सञ्चालन गर्न सक्दैनौँ, त्यति बेलासम्म हाम्रो राज्यसँग त्यो शिक्षा क्षेत्र जोडिँदैन। त्यसैले मैले बारम्बार भनेको के हो भन्दा राज्य र शिक्षा जोडिनु पर्यो, नेता र शिक्षा जोडिने होइन, दल र शिक्षा जोडिने होइन, राज्य र शिक्षा जोड्ने गरी हामीले नीति नियम बनाएर गयौँ भने मलाई लाग्छ शिक्षामा परिवर्तन त्यो सम्भव छ। त्यो सम्भव छ भन्ने भाष्य हामीले निर्माण गऱ्यौँ भने आशा आफै आशाको एउटा चाहिँ अवस्था चाहिँ निर्माण हुन्छ भन्ने लाग्छ। त्यसैले म आज धेरै कुरा भन्नुभन्दा पनि यो सुरुवाती चरणमा यहाँहरूसँग
साइडबाट खिचिदिनु भयो भए राम्रो हुन्थ्यो, बिचै पर्नु हो। म कमल पोखरेल अध्यक्ष, म पाेखरामा पत्रकारिता गर्छु।
यसमा पनि मैले के ठान्छु भन्दा त्यो अप्सन कसले देखिरहेछ भन्दा जो चाहिँ समाजमा एक खालको पर्फर्मेन्स सो गरिरहेछ त्यसको प्यारेन्टहरू अथवा उहाँका इष्टमित्रहरू जसले चाहिँ सुझाव के दिनुहुन्छ भने देशमा बस्नुभन्दा बरु बाहिर जाऊ, बाहिर गएपछि छिटो तिमीले चाहिँ आफूलाई अरू केही नभए पनि बाँच्ने आधार तयार गर्न सक्छौ, यहाँ चाहिँ खास छैन भन्ने एउटा खालको निराशाको अवस्था चाहिँ आज आम रूपमा समाजमा छ। अब यो निराशालाई शिक्षा मन्त्रालयले तोड्ने कुरामा हामीले नेतृत्व गर्नै पर्छ। यहीँ पनि भएका राम्रा कुराहरूलाई हामीले प्रचार गर्दै जान पर्यो। प्रगति भएका कुराहरूलाई आज जसरी प्रचार गर्न सुरु भएको छ, यो कुरालाई हामीले निरन्तर रूपमा त्यो प्रचारको कामलाई अगाडि बढाउनु पर्यो। यो मुलुकमा केही गर्न सकिन्छ भन्ने एउटा भाष्य चाहिँ हामीले बदल्न आवश्यक छ, पहिलो कुरा। अब दोस्रो, तर त्यो एउटा मन्त्रालयले मात्रै गरेर हुँदैन, त्यो सबै मन्त्रालयको बिचको एउटा कम्युनिकेसन, संयोजन र आज मन्त्रालयमा मात्रै सीमित छैन, सिंहदरबारभित्र मात्रै सीमित छैन, स्थानीयदेखि प्रदेशदेखि हाम्रो तिनटै तह, सरकारका तिनटै तहको कार्यप्रणालीलाई हामीले बदल्न जरुरी छ। र हामीले बढीभन्दा बढी अनलाइन सिस्टमबाट काम गर्यौँ भने आज नागरिकले जुन दुःख पाइरहनु भएको छ त्यो दुःख चाहिँ कम हुन्छ। अनलाइन सिस्टमबाटै गर्दा पनि हामी जवाफदेही भएनौँ भने अब प्रणाली त राखिदिया छ, तर त्यो प्रणालीले दिनुपर्ने जुन सेवा फेरि काहीँ बिग्रिने, काहीँ के हुने, ढिला हुने कुरा र त्यसलाई हामीले मध्यनजर नदिँदाखेरि त्यही प्रणाली पनि हामीले एउटा राम्रोसँग सञ्चालन गर्न नसक्दा फेरि समस्या छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा हामीले आज सुशासनको कुरा गरिरहँदा भ्रष्टाचार भनेको पैसा खानु वा पैसा लिनु र दिनु मात्रै होइन। हामीले सुशासनका पक्षमा कुरा गर्दा नागरिकले समयमा राज्यको सेवा पाउने कुरा पनि सुशासनसँग जोडिन्छ। त्यो कुरामा हामी लाग्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। विद्यालयहरूमा राम्रो पढाइ हुन्छ, पढाइ भइसके पछाडि तपाईँले रोजगार पाउनुहुन्छ भन्ने कुराका लागि हामीले उद्योगी व्यवसायीहरूसँग पनि छलफल गर्नुपर्छ। उहाँहरूले कति विद्यार्थीलाई काम दिन सक्ने अवस्था बन्छ भन्ने बारेमा त्रिभुवन विश्वविद्यालयले पनि केही कार्ययोजना तयार गरिसकेको छ। हामीले उद्योगी व्यवसायीहरूसँग बसेर उहाँहरूले दिने काम र सरकारले पनि अब समय समयमा भ्याकेन्सीलाई खोल्नु पर्यो। आज हाम्रो भ्याकेन्सीको जुन पेन्डिङ छ त्यो पेन्डिङलाई रोक्नुपर्छ र हामीले भ्याकेन्सी खोल्नु पर्यो। लोकसेवा आयोगबाट दिने भ्याकेन्सीहरूलाई पनि बढाउनु पर्यो।
हामीले खास गरी ओएनएम कुनै काहीँ पनि गरेका छैनौँ। त्यो ओएनएम गरेको कुरामा पनि सरकारले तपाईँ भ्याकेन्सी खोलेर एन्ट्री गर्न सकेका छैन र धेरै संस्थाहरूको ओएनएम भएको छैन। त्यसैले मैले त्रिभुवन विश्वविद्यालयदेखि शिक्षाका हरेक ठाउँमा चाहिँ अब ओएनएम गरेर अगाडि बढ्ने भन्ने कुराको पनि एउटा प्लान गरिसकेको कुरा यहाँहरूलाई राख्न चाहेँ। बनिसके पछाडि 72को संविधान बनेपछि हामीले के भन्यौँ भन्दा अब विद्यालयमा चाहिँ शुल्क लिन हुँदैन, यो राज्यको दायित्व हो भन्ने कुरा फेरि हामीले अङ्गीकार गऱ्यौँ। त्यसले गर्दा त्यो दुईटा जुन हाम्रो सैद्धान्तिक दृष्टिकोण हो, हिजो राज्य भनेको निजी क्षेत्र पनि हो, निजी क्षेत्रले शिक्षामा लगानी गर्न पाइन्छ भन्ने कुरालाई राज्यले नै ओपन गर्यो। आज फेरि हाम्रो संविधानले के भन्यो भन्दा शिक्षा र स्वास्थ्य भनेको राज्यले नागरिकलाई दिने नैसर्गिक अधिकार हो, त्यो नैसर्गिक अधिकारका लागि राज्य जवाफदेही हुनुपर्छ भन्ने कुरा आज चाहिँ फेरि हाम्रो संविधानले व्याख्या गर्यो। त्यो दुईटा विचारलाई हामीले कसरी जोड्ने भन्ने सन्दर्भमा चाहिँ हामी केही काम गर्नुपर्छ भन्ने लाग्छ। निजी विद्यालयको बारेमा म धेरै भन्नुभन्दा पनि हाम्रो ऐनले नै केही व्यवस्था गरेर जाने गरी आज विद्यालय शिक्षा ऐन छलफलमा छ, उच्च शिक्षा ऐन निर्माणाधीन भएको भएर त्यसको बारेमा पनि हामी एउटा डिसिजन गरेर जान सक्छौँ। तर सामुदायिक विद्यालयको बारेमा भने सामुदायिक विद्यालयको स्तर उन्नति गरिएन भने आज राज्यप्रतिको राज्यले शिक्षामा लगानी गर्नुपर्छ, शिक्षालाई प्रमोट गर्नुपर्छ भनेर नागरिकको जुन एउटा अपेक्षा छ त्यसलाई हामीले सम्बोधन गर्न सक्दैनौँ। त्यसैले सामुदायिक विद्यालयहरूको स्तर उन्नतिको जिम्मा चाहिँ राज्यले लिनैपर्छ र निजी स्तरीय र असाध्यै उन्नत विद्यालयको रूपमा चाहिँ उहाँहरूले उदाहरण प्रस्तुत गरिसक्नु भएको छ। भनेपछि हामीले त्यस्ता विद्यालयहरूलाई पनि आज जसरी मिडियाले प्रचार गरिरहेको छ राम्रा विद्यालय भनेर, ती प्रचार हुँदै जाने क्रममा चाहिँ हामीले यसलाई चाहिँ मलाई लाग्छ विश्वास आर्जन गरेर अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। र यहाँहरूको बिचमा मैले भन्नै पर्छ, 100 मात्रै विद्यार्थी भएका सामुदायिक विद्यालयहरू आज पनि 17,000 छन्। ती 17,000 विद्यार्थीहरूमा 100 भन्दा कम विद्यार्थीहरू छन्। ती विद्यालयहरूलाई हामीले आधारभूत तहमा हो भने त्यसलाई हामीले राख्नै पर्छ, माध्यमिक तहमा हो भने त्यस्ता विद्यालयहरूलाई मर्ज गरेर जाने पोलिसी पनि बनाउनुपर्छ। त्यसको लागि स्थानीय र प्रदेशसँग छलफल गर्नका लागि मैले विशेष समितिको बैठक राख्दैछु। त्यो विशेष समितिको बैठकका लागि सबै ठाउँमा सामाजिक विकास मन्त्री अहिले नियुक्त नभई सक्नुभएको अवस्थामा केही ढिला भएको हो। त्यो विशेष समिति बसेर हामीले यसमा केही योजनाहरू बनाउनेछौँ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। पनि हामीले निजी क्षेत्र अब एउटा विश्वास प्राप्त गरिसकेका छ। त हामीले उदाहरण दिँदै निजीमा राम्रो छ, सामुदायिकमा कमजोर छ भनेपछि त निजीलाई त सायद सुधार्न त पर्दैन होला नि त, यहाँहरूले नै निजी राम्रो छ भनिरहनु भएको छ भनेपछि। तर के हो भन्दा त्यसका बारेमा पनि केही प्रश्नहरू आएका छन्, त्यसका बारेमा हामी उहाँहरूसँग सरोकार राख्ने संस्थाहरूसँगै बसेर केही छलफल गरेर हामी निजी क्षेत्र निजीले सञ्चालन गरेका विद्यालयहरूमा आएका समस्याहरूलाई कसरी राज्यले सम्बोधन गरेर जाने भन्ने बारेमा हामी सरकारवालाहरूसँग बसेर एउटा निष्कर्षमा पुग्छौँ। अर्को कुरा मनन गर्छौँ, रिभ्यू गर्छौँ र अर्को सालको लागि तयारी गर्छौँ। आज हामीले गर्ने त्यही हो, किन भन्दा रिजल्ट त आइसक्यो, म आउँदा रिजल्ट आइसकेको थियो भने चाहिँ मैले अर्को वर्षको लागि तयारी गर्ने हो। त्यसले गर्दा अर्को वर्षमा राम्रो परिणाम कसरी ल्याउने, विद्यार्थी मैत्री वातावरण विद्यालयमा कसरी निर्माण गर्ने। आज दरबन्दीका कुरादेखि तपाईँ खास गरी 1 देखि 5लाई जब हामीले राम्रोसँग सञ्चालन गर्दैनौँ हामी 12को रिजल्ट राम्रो ल्याउन सक्दैनौँ। 1 देखि 5लाई जब हामीले राम्रोसँग तलैदेखि एउटा गुणस्तरीय शिक्षा दिन सक्दैनौँ हामी एसईको रिजल्ट राम्रो ल्याउन सक्दैनौँ। त्यसैले आधारभूत तहलाई पनि कसरी परिष्कृत गर्ने, त्यहाँभित्र देखेका समस्यालाई कसरी समाधान गरेर जाने भन्ने सवालमा पनि मैले ध्यान दिइरहेको छु। र मैले बाल विकासका शिक्षकहरू र विद्यालयका कर्मचारीहरूको स्थायित्व र सुरक्षाको बारेमा पनि केही अवधारणाहरू निर्माण गरेको छु। अर्को कुरा भनेको यो भरतजीले असाध्यै राम्रो कुरा पनि छ, चुनौतीलाई सामना गर्ने सामर्थ्य बोकेर हामी अगाडि बढ्नुपर्छ। यहाँहरूले दिनुभएको सुझाव सल्लाहलाई ग्रहण गरेर हामी अगाडि बढ्ने हो। र केही कुराहरू चाहिँ म यहाँ राख्न चाहन्छु। चुक्नुभयो भने भन्नुभयो विद्या भट्टराईले, अब आफ्नो हिसाबले म कहीँ पनि यहाँहरूको यति सञ्चारकर्मीको सामु म एकदम दृढताका साथ भन्छु, चुक्नुपर्ने अवस्था भयो भने म यो पदबाट राजीनामा दिन्छु। चुक्नुपर्ने स्थितिमा म यो पदमा बसिरहन चाहन्न मेरो कुरा गर्दा। किन भन्दा मलाई के लाग्छ भन्दा आज हामीले जसरी सरकार बनाइरहेका छौँ त्यो सरकारले काम गर्नका लागि हामीलाई पठाएको हो। काम गर्नका लागि हामीलाई पठाउँदाखेरि काम गर्ने भनेको सुशासनमा टेकेर काम गर्ने हो, इमान्दारिताका साथ काम गर्ने हो, नीति नियममा टेकेर काम गर्ने हो। नीति नियममा अवरोध छ भने त्यो नीति नियम अवरोध छ है भनेर जानकारी गराउने हो र त्यसलाई संशोधन गर्नका लागि हामीले संसदलाई अनुरोध गर्ने हो। र त्यो नीति नियम नबन्दासम्म केही अब्सट्याकलहरू आयो भने त्यसलाई हामीसँग अहिले भएको नियमावली निर्देशिकाका आधारमा पनि हामी काम गर्न सक्छौँ। त्यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भन्दा नियम र परिधिभित्र बसेर मैले काम गर्नेछु। त्यो काम गर्ने कुराले मैले कहीँनिर पनि अप्ठ्यारो महसुस गरे भने फेरि यहाँहरूसँग सरसल्लाह पनि गर्न सकिन्छ भन्ने लाग्छ। तर हामी कस्तो अवस्थामा छौँ भन्दा एउटा कुनै संस्था दर्ता गर्छौँ, त्यो संस्था दर्ता गर्दा त्यसका नियम कानुन केही पनि हुँदैनन्। संस्था बनाइसक्छौँ अनि नियम कानुन बनाउँछौँ। त्यो नियम कानुन बनाउँदाखेरि अहिलेको अभ्यास के छ, संस्थाहरू कस्ता छन् भन्ने कुराको बारेमा अध्ययन पनि गर्दैनौँ। यो एउटा समस्या आम रूपमा देखिएको छ। त्यसैले कानुन मन्त्रालय, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय र प्रधानमन्त्री कार्यालय मेरो मन्त्रालय अन्तर्गत अलि बढी संयोजनमा बसेर काम गर्नुपर्ने मन्त्रालय हो भन्ने मैले ठानेको छु। त्यसै गरी सङ्घीय मामला मन्त्रालय पनि हाम्रो मन्त्रालयसँग असाध्यै धेरै जोडिएको मन्त्रालय हो। यी मन्त्रालयहरूसँग संयोजन गरेर काम गरियो भने मलाई लाग्छ धेरै समस्याहरू हामी हल गर्न सक्छौँ भन्ने मैले ठानेको छु। र त्यही संयोजन टिभीको सभा खास गरी हामी आइसके पछाडि ठ्याक्कै जुन दिन सरकार बन्यो त्यही दिन उहाँहरूको सिनेट बस्नु पर्थ्यो। त्यो सिनेट सरकार नयाँ बनिसके पछाडि उहाँले त्यो दिन रोक्नुभयो र छिटो बसेन भने बजेट पास गर्न सकिँदैन भनेर हतार हतार यो 10-15 दिनको बिचमा सिनेट बस्नुपर्ने स्थिति बन्यो। त्योभन्दा प्रधानमन्त्री कुलपति भएको हैसियतले प्रधानमन्त्रीसँगै धेरै डायलगहरू हुने, प्रधानमन्त्रीले दिनुभएको निर्देशनलाई नै त्रिभुवन विश्वविद्यालयले स्वीकार गर्नुपर्ने हाम्रो अहिलेको ऐनले व्याख्या गर्ने हुँदा म सहअध्यक्ष मात्रै भएको हुँदाखेरि मैले धेरै कुराहरू संयोजनहरू गर्ने कुरा भन्दा पनि प्रधानमन्त्रीसँग उहाँहरूको डायलग भइरहेको हिसाबले मैले भइरहेछ भनेर लिएँ। त्रिवि सभाको सन्दर्भमा अहिले बजेट मात्रै पास गरेर जाउँ, किनभने बजेटकै लागि यो सभा बस्नुपर्ने अनिवार्यता हो भने बजेटमा चाहिँ छलफल गरौँ। नीति कार्यक्रम चाहिँ हामीले अलिकति त्रिभुवन विश्वविद्यालयको ऐनलाई पनि हेरौँ, त्यो ऐनले गभर्न गर्ने गरी नीति कार्यक्रम ल्याउँ भन्ने सदाशयताका साथ नै उहाँहरूलाई भनिएको थियो। र अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालय सरकारबाट अनुदान प्राप्त विश्वविद्यालय, त्यहाँ चाहिँ सरकारले पूर्ण रूपमा अनुदान दिने हुँदा त्रिभुवन विश्वविद्यालयले सरकारका नीति र कार्यक्रमहरूलाई नै आफ्नो नीति र कार्यक्रममा अवलम्बन गरेर जाने हो। त्यसकारण सरकारको नीति कार्यक्रमलाई अवलम्बन गर्ने गरी तपाईँहरू बजेट अहिले बनाउनुहोस्, अरू नीति कार्यक्रम कसरी जाने, त्रिभुवन विश्वविद्यालयको सिङ्गो हाम्रो एउटा परियोजना योजना कसरी बनाउने भन्ने सन्दर्भमा चाहिँ हामी नीति सिनेट फेरि बसौँ, त्यसले पूर्ण रूपमा त्रिभुवन विश्वविद्यालयको नीति र कार्यक्रम निर्माण गरेर जाउँ भन्ने सदाशयताका साथ गरिएको अनुरोध हो। अब त्यो अनुरोधलाई बुझ्ने कुरामा चाहिँ अलिकति फरक पर्यो, त्यसमा मलाई लाग्छ केही फरक परे पनि हामी फेरि अन्तर्क्रिया र संवाद गरेर त्यसलाई समान विचार निर्माण गर्ने गरी अगाडि बढ्छौँ भन्ने कुरामा त्रिभुवन विश्वविद्यालय र प्रधानमन्त्री र मैले पनि त्यो प्रतिबद्धता व्यक्त गरेको छु। त्यसैले अब त्यो दिन त्यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने यहाँहरूको जुन कुरा आयो त्यो सदाशयताप्रति म पनि स्वीकार गर्न चाहन्छु। त्यो दिन त्यो नभइदिएको भए हुन्थ्यो, तर हाम्रो सरसल्लाह अलिक कम भयो, जुन सरसल्लाहले उहाँहरूको बुझाइ र अब हामी यता प्रधानमन्त्री सरकार भनौँ न, सरकारतिरको बुझाइमा अलिकति भिन्नता भयो। तर त्रिभुवन विश्वविद्यालयलाई बनाऊ, राम्रो बनाऊ भन्ने सदाशयताका साथ आएको त्यो विचार हो भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। हामीले माग गरेको, त्यहाँको जनताले हाम्रो आवश्यकता छ भनेको र त्यसअनुसार सरकारले विधेयक ल्याएको छ। यो संसदको प्रतिनिधि सभामा छ, नेत्र विश्वविद्यालय राष्ट्रिय सभामा छ। अब यो पछाडि के गर्ने भन्ने बारेमा चाहिँ मन्त्रालयले एउटा धारणा बनाउनुपर्छ र हामीले एकीकृत उच्च शिक्षा ऐन ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ म प्रतिबद्ध छु। जुन कुरा चाहिँ हाम्रो नीति अध्ययन प्रतिष्ठानले पनि हामीलाई दिएको सुझाव हो र विश्वविद्यालय अनुदान आयोगले पनि हामीलाई दिएको सुझाव हो। त्यो सुझावका आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। खण्डन गर्दै अनि त्यो बेठीको भन्दै काहीँ पनि हिँडेको छैन, तर त्यो नीतिगत र कानुनी हिसाबले सम्पन्न गर्ने गरी 100% पुर्याउने गरी सम्पन्न भएका कुराहरू होइनन्। जुन जुन कुरालाई नीतिगत र कानुनी हिसाबले सम्पन्न गर्नुपर्नेछ त्यसलाई मैले बोकेर हिँड्छु भनेकै छु। अब यहाँले उठाउने कुरा भनेको के भन्दा मैले अघि नै भने राजनीतिकरणको कुरा उहाँले अलिक बढी गर्नुहुन्थ्यो, तपाईँले गर्नु भएन भन्ने यहाँहरूको प्रश्न छ। विद्यालय शिक्षा ऐन विचाराधीन छ, संसदमा छलफल चलिरहेछ, त्यहाँ पनि शिक्षकको हैसियत के रहने, भूमिका के रहने, शिक्षक कस्तो हुनुपर्छ भन्ने कुराका मापदण्डहरू त्यसले बनाइसकेको छ। निर्वाचन ऐनलाई लागू गर्ने भन्ने कुरा, निर्वाचनमा शिक्षकहरू जाँदाखेरि उनीहरूको आचार संहिता उल्लङ्घन गर्यो भने त्यो ऐनले उहाँहरू स्वत कारबाहीमा परिहाल्नुहुन्छ। त्यसै गरी उहाँहरूको फौजदारीदेखि लिएर उहाँहरूले गरेका विभिन्न घटनाहरूमा यदि शिक्षकहरू आरोपित हुँदाखेरि हामीसँग छुट्टा छुट्टै ऐनहरू छँदैछन्, ती ऐन मार्फत उहाँहरू कारबाहीमा पर्ने आधारहरू हामीसँग अलरेडी छन्। भनेपछि भएका ऐनहरूलाई हामीले कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा सरकारले दत्तचित्त भएर लाग्छ। तर शिक्षकहरूलाई अनावश्यक लान्छना लगाउने, यी झोले हुन् भन्ने, तिनीहरू बेठिक हुन् भन्ने, तर तिनै शिक्षकहरूले विद्यालय धान्नुपर्ने कुराले चाहिँ मलाई लाग्छ हामीले आज खोजिरहेको गुणस्तरीयता फेरि पाउँदैनौँ। उहाँहरूलाई विद्यालयमा बस्नुपर्छ, विद्यालयमा काम गर्नुपर्छ भन्ने कुरामा कसरी हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो प्रति समर्पित गराउने भन्ने कुरा चाहिँ विद्यालय शिक्षा ऐन आइसके पछाडि त्यो ऐनलाई प्रभावकारी ढङ्गले लागू गर्न सक्दा स्वतः यी कुराहरू हल हुँदै जान्छन् भन्ने मलाई लाग्छ। त्यसैले मैले के ठान्छु भन्दा लोकप्रियतावादी विचारले मात्रै समाजलाई नेतृत्व गर्न सक्दैन। हामी लोकप्रिय पनि हुनुपर्छ तर व्यवहारिक पनि हुनु पर्यो। आजको व्यवहारिक अवस्थालाई अवमूल्यन गरेर फेरि हामी एकहोरो कुरा गऱ्यौँ भने पनि मलाई लाग्छ त्यसले हामीलाई सही ठाउँमा पुर्याउँदैन। र तपाईँहरूले असाध्यै उठाउने शिक्षक निर्देशिका यसले त लागू गरिन, शिक्षक निर्देशिका चाहिँ अदालतमा छ हजुर, अदालतमा छ। अदालतमा विचाराधीन भएको कुरा अहिलेको मन्त्रीले त खण्डन गरेर जान सकिँदैन। मैले अदालतको परमादेश पर्खेर बसेको छु। शिक्षकहरूले नै मुद्दा हाल्नु भएको छ। त्यो अदालतमा भएको कारण मैले त्यसलाई केही पनि गर्न सकेका छैन। त्यसको एउटा अदालतले एउटा आदेश दिइसके पछाडि त्यसलाई के गर्ने भन्ने सवालमा म अगाडि बढ्छु। अर्को कुरा उठाउनु भएको थियो।